विधेयक असाध्यै महत्त्वपूर्ण छ। राष्ट्रिय सभाले यति महत्त्वपूर्ण विधेयक उत्पत्ति गरेर यहाँ पठाइदिएकोमा राष्ट्रिय सभाप्रति आभार भन्न चाहन्छु। सर्वप्रथम हामी लामो समयदेखि कानुन निर्माणको प्रक्रियामा छौँ सम्माननीय सभामुख महोदय, तर कानुन निर्माणका हाम्रा प्रक्रियाहरू हामीले सोचे जस्तो भएका थिएनन्। यो विधेयक पछाडि कानुन निर्माणको हाम्रो प्रक्रिया र जुन हाम्रो यो जिम्मेवारी छ यो विधानसभालाई, त्यसलाई अझ मूर्त रूप दिनलाई र प्रभावकारी बनाउनलाई यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु। अलिकति केही त हाम्रा कानुन निर्माणका संवैधानिक अप्ठ्याराहरू पनि छन् भन्ने लाग्छ मलाई चाहिँ। सम्भव भयो भने त्यहाँतिर पनि कहिलेकाहीँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्छ। हाम्रो समस्या के हो भने खास कानुन बनाउने कसले हो, कानुन बनाउनु पर्ने मुख्य जिम्मेवारी कसको हो र त्यो उत्पत्ति कहाँ हुनुपर्ने हो, त्यो हामी त्यति व्यवहारमा प्रष्ट छैनौँ। नियमावलीहरूमा त अलिअलि प्रष्ट छ, विधान समितिले अलिअलि काम गर्छ, तर मुख्य रूपमा हाम्रो कानुन चाहिँ नि यो सदनले नबनाइकन सदनभन्दा पहिला अन्तै उत्पत्ति हुन्छ। यो यहाँहरू हामी सबैलाई यो थाहा छ। यी यसका खास स्वार्थ समूहले कानुन निर्माण प्रक्रियामा सुरुवाती दिनमा काम गर्छन्। यो कुरालाई अब रोक्नुपर्छ र मलाई लाग्छ यो विधेयक पछाडि ती कुराहरू रोकिन्छन् भन्ने मैले विश्वास लिएको छु। एउटा प्रक्रियाबाट, लोकतान्त्रिक प्रक्रियाबाट सार्वभौम तरिकाले कानुन निर्माण गरियो भने ती कानुनहरूको कार्यान्वयन गर्न पनि हामीलाई सजिलो हुन्छ। तर हामी दुईटा तिनवटा कुराले कानुन निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ सम्माननीय सभामुख महोदय। पहिलो कुरा त तत्कालीन समयमा आवश्यक पर्ने समस्याहरूको समाधानको उप कानुन बनाइन्छ। अर्को दीर्घकालीन रूपमा समाज रूपान्तरण गर्न चाहिने आवश्यक कानुनहरू बनाइन्छ। अब हामीले यो गर्दैनौँ। हामी सरकारलाई जति बेला आवश्यक भयो त्यति बेला मन्त्रालयगत हिसाबमा कानुन निर्माणका प्रक्रियाहरू जुटाउने र त्यसरी गर्ने गर्छौँ। त्यो प्रक्रिया चाहिँ नि अब यो विधेयक पछाडि रोकिन्छ भन्ने मैले विश्वास लिएको छु सम्माननीय सभामुख महोदय। अर्को कुरो प्री र पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्ने चलन छ संसारका विकसित राज्यहरूमा, कि कानुन बनाउनुभन्दा अगाडि त्यो कानुनको इम्प्याक्ट एसेसमेन्ट, त्यो कसका लागि हो, त्यो किन बनाइन्छ भन्ने कुरा एउटा, र कानुन निर्माण गरिसकेपछि त्यो कार्यान्वयनमा गएपछि त्यसको प्रभावकारिता के रह्यो, त्यसले कति परिवर्तन ल्यायो, त्यसले आवश्यक उद्देश्य प्राप्ति गर्यो कि गरेन भन्ने हेर्ने पनि चलन छ। तर हाम्रोमा त्यो छैन। यो विधेयकले पनि त्यसको त्यति धेरै कुरा गर्दैन। यो विधेयक बनाइरहँदा मलाई लागेको कुरा यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी गर्न पायो भने हामीले त्यो कानुनलाई समयमा अद्यावधि गर्ने कुरा पनि रहन्छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि यसले यो प्री र पोस्ट लेजिस्लेटिभ इम्प्याक्ट एसेसमेन्टको कुरालाई पनि यसले राखोस् र त्यसको पनि सैद्धान्तिक पहल कदमी आओस् भन्ने भनाइराख्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
माननीय हितराज पाण्डे, त्यसपछि माननीय मनिष झा।
सम्माननीय सभामुख महोदय, हामी विधायन सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक 2080 उप सैद्धान्तिक छलफलमा छौँ। सबभन्दा पहिले त हाम्रो यो सङ्घीय संसदले बनाउनु पर्ने जति पनि कानुनहरू छन्, खास गरेर हामीले यो नयाँ संविधान बनाइसकेपछि थुप्रै कानुनहरू बनाउन बाँकी छन्। ती बाँकी हुनुको एउटा कारण भनेर भनेको विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको जो विधेयकको अभाव थियो, त्यो अभावलाई यो विधेयकले अवश्य पूर्ति गर्नेछ। म यसको स्वागत गर्न चाहन्छु। यसले जुन चाहिँ प्रक्रियाका बारेमा कुरा गरेको छ, यो विधेयकले जसरी चाहिँ प्रत्यायोजन अथवा प्रत्यायोजित चाहिँ विषयवस्तुमा कुराकानी गरेको छ, यो कुराले अब हाम्रो अझ व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। सैद्धान्तिक रूपमा म दुई तिनवटा कुरा के राख्न चाहन्छु भने, हाम्रा विधेयकहरू गुणस्तरीय कसरी बनाउने, हाम्रा विधेयकहरू जनताका आवश्यकतालाई छुने गरेर कसरी बनाउने, त्यसलाई व्यवहारिक कसरी बनाउने र यसरी व्यवहारिक बनाउने क्रममा अन्तर्राष्ट्रिय प्रचलनहरू के के छन्, यसका साथसाथै हाम्रा विगतका सकारात्मक अनुभवहरू के के छन्, यी सबै कुरालाई पनि हामीले यो विधायन चाहिँ निर्माण गर्ने बेलामा व्यवस्था गर्न आवश्यक छ। यो विधेयकले जसरी एउटा प्रत्यायोजित विधायनका बारे ऐनले दिएको अधिकार अनुसारको चाहिँ नियमावलीहरू बनाएका छैनन्, विनियमावलीहरू बनाएका छैनन्, यसको बारेमा कुरा गर्न खोजेको छ। यसको साथसाथै यसले जसलाई अडिट भनेर भनिन्छ, एकपल्ट विधायन बनाइसकेपछि त्यसले के काम गर्यो, त्यसका चाहिँ परिच्छेदहरू, त्यसका अङ्गहरू कहाँ कहाँ गएर कामयाबी भए, यसलाई एकपल्ट यसरी फेरि परीक्षण गर्ने जुन विषयवस्तु यसले उठाएको छ यो सही छ। एउटा कुरा भने मलाई लाग्छ यसले कार्यक्रमै बनाएर अगाडि बढ्ने, हामी त कार्यतालिका बनाउँदैनौँ, कार्यक्रम बनाउँदैनौँ, जसका कारणले गर्दाखेरिमा जति बनाए पनि हुने। सायद यसले एउटा विषयवस्तु के तोकेको छ भने अब हामीले बनाउनु पर्ने जुन विधेयकहरू छन् तिनीहरूलाई कार्यक्रम बनाएर आगामी वर्षमा गर्नुपर्ने कामहरू, हाम्रो नीति योजना, बजेट, कार्यक्रम, त्यसलाई लागू गर्नलाई के के ऐन चाहिन्छन् ती सबै कुराहरूलाई यसले व्यवस्थित गर्नेछ भनेर ल्याइएको छ। यसका डिटेल कुराहरू त हामी फेरि पछि 10 बार छलफलमा गर्नेछौँ। यो विधेयकलाई व्यवस्थित गरेर अगाडि बढाउनलाई म यसको समर्थन गर्दछु र यसले हाम्रो समग्र विषयवस्तुलाई व्यवस्थित बनाउन सक्नेछ। यसमा हामी अझै व्यापक छलफल गर्नेछौँ। यति भनेर आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
माननीय मनिष झा, त्यसपछि माननीय योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, यो विधेयकको बारेमा कुरा गर्दै गर्दा हामीले धेरैवटा प्रक्रियाहरू जुनमा हामी काम गर्छौँ, विधेयक बनाउने वा विभिन्न किसिमको प्रक्रिया, त्यसको त्यो प्रोसेस चार्ट भन्छ, हामी कसरी गर्ने त त्यो काम, त्यसमा काम गर्न आवश्यक हुन्छ। विधेयकको मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरू, कस्तो कस्तो परिस्थिति, कस्तो अवस्था आउँछ, त्यसको बारेमा परिकल्पना गरेर त्यसको व्याख्या गर्न र पूर्व जानकारी रहन, पूर्व शर्तहरू उल्लेख गर्न आवश्यक हुन्छ। त्यसैले गर्दा यो विधेयक हामीलाई अहिले निकै नै आवश्यक छ। यसमा सैद्धान्तिक सहमति राख्दै र अर्को कुरा, हामी कुनै पनि हाउसमा जान्छौँ, यो पनि हाउस भनेर हामी भन्छौँ नि, यहाँ विधेयकहरू कानुनहरू बनाइन्छ, सल्लाह गरिन्छ, छलफल गरिन्छ, त्यसको हाउस रुल बनाइन्छ एउटा, यसरी काम हुन्छ है भनेर हामी जाँदै गर्दाखेरि र अहिले नै विभिन्न कुराहरूमा सत्ता पक्ष प्रतिपक्ष छलफल गर्दै गर्दाखेरि हामीले एकदमै यो 2-3 दिनमा मार्मिक रूपमा र स्ट्रङली रियलाइज गरेको एउटा कुरा के हो भने हाम्रो ट्रेनिङ एन्ड एजुकेसन एकदम कम छ। हामीलाई हाम्रो शर्तहरू, हाम्रो धर्महरू, हाम्रो कर्तव्यहरू र हाम्रो अधिकारहरू कति कुराहरूको जानकारी दिइएको छैन र यो विधेयकमा काम गर्दै गर्दाखेरिको हाम्रो भूमिकाकोहरू बारेमा पनि आवश्यक हामीलाई जानकारी दिएको छैन। एउटा नेपालमा डेभलपमेन्ट ब्याङ्कले आफ्नो कर्मचारीलाई वार्षिक ट्रेनिङ एन्ड एजुकेसनमा जति खर्च गर्छ र सबै शर्तहरू पूर्व परिस्थितिहरूको बारेमा जानकारी दिन्छ, त्यति यो एउटा सङ्घीय सदनमा धरी छैन। त्यसैले गर्दाखेरि यस्तो मस्यौदाहरू बनाउने, यसमा बनाउँदै गर्दा अवधारणा पत्रहरूको परिकल्पना गरेर त्यसमा छलफल गर्ने र त्यसमा सबै साझेदारहरूलाई जानकारी गराएर त्यसमा सबैको शर्तहरू, परिस्थितिको परिकल्पना गर्ने। कानुन भनेको त के हो? कानुन भनेको एउटा भविष्यमा हुन सक्ने परिस्थितिको परिकल्पना हो र त्यसको लागि चाहिने अनुसन्धान भनेको सम्भावनाको आकलन हो। यो दुईवटै कुरा हामीले अभ्यास गर्दै गर्दाखेरि हामीलाई चाहिने जुन विधेयकहरू हुन्छ, विधेयनहरू हुन्छ, त्यो परिस्थिति हुन्छ, त्यसको परिकल्पना हुन्छ, पूर्व शर्तहरू हुन्छ, त्यो सबै कुरा यसमा समेटिनुपर्छ र केही यसको बनाउँदै गर्दाखेरि यसको हाउस रुलहरू, यसको ट्रेनिङको कुराहरू, एजुकेसनको कुराहरू, यसमा चाहिने स्टेक होल्डर्सहरूसँगको डिस्कसनको कुराहरू, यो सबैमा हामीले अझै केही काम गर्न आवश्यक छ। तर सैद्धान्तिक रूपमा यो आवश्यक छ, यसमा काम गरियोस् र गर्न आवश्यक छ। र फेरि पनि म एउटा कुरा उल्लेख गर्न चाहन्छु, हामीले अहिले पनि देखिसक्यौँ कि हामी मेम्बर अफ पार्लियामेन्ट हुन्छौँ, प्रतिनिधि सभा सदस्य हुन्छौँ, तर एउटा सामान्य हामीलाई ओरिएन्टेसन, तालिमहरू, यो प्रक्रियाहरूको बारेमा जानकारीहरू हामीले कतिचोटि एउटा ट्रेनिङहरू त्यो एटेन्ड गऱ्यौँ, त्यसमा सहभागी भयौँ, छलफल गऱ्यौँ, त्यो पर्याप्त छैन। त्यसैले गर्दा यसको साथसाथै अरू केही प्र्याक्टिकल नलेजहरू पनि समेटिएर यो विधेयकहरूमा मस्यौदा र कानुन निर्माणका लागि आवश्यक पर्ने चरणहरूमा छलफल होस्। धन्यवाद।
माननीय योगेश कुमार भट्टराई, त्यसपछि माननीय शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको यो विधेयक गएको 80 साल असोज महिनामा राष्ट्रिय सभामा उत्पत्ति भई राष्ट्रिय सभामा छलफल भएर प्रतिनिधि सभामा आएको छ। म यो विधेयकको सम्बन्धमा राष्ट्रिय सभाले जुन महत्त्वका साथ छलफल गरिकन यहाँ पठाएको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। वास्तवमा विधेयक कानुन निर्माणको सन्दर्भमा हाम्रा अनुभवहरूले के देखाउँछ भने हामीहरू त्यति व्यवस्थित अवस्थामा थिएनौँ। अब यो विधेयक आइसकेपछि कानुन निर्माणले एउटा सही बाटो पक्रिन्छ भन्ने मलाई लाग्दछ। आज हामी यसको केही सैद्धान्तिक विषयमा छलफल गरेका छौँ। यो विधेयकमा मैले हेर्दाखेरि कानुन निर्माणमा जनसहभागितालाई पनि काहीँ न काहीँ उल्लेख गरेको छ, तर त्यो जनसहभागितालाई अलिकति स्वैच्छिक जस्तो बनाइएको छ। म के भन्न चाहन्छु भने जनसहभागिता भनिसकेपछि जनताका प्रतिनिधिहरू मार्फत हामी मार्फत पनि भइ नै रहेको छ, तर प्रत्यक्ष ढङ्गले जनताको सहभागिता यसमा होस् भन्नका निम्ति कानुन मन्त्रालय, कानुन आयोग जस्ता निकायमा कुनै एउटा औपचारिक संस्था नै हुनुपर्छ जहाँबाट आम जनताले थाहा पाउन् कि यो विधेयकमा त्यो मञ्चमा छलफल हुँदैछ, स्टेक होल्डरहरूले छलफल गर्दैछन् भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तो एउटा संरचना त्यहाँ व्यवस्था गर्नुपर्दछ। कानुन निर्माणमा स्वार्थ समूहहरू हाबी हुने विगतदेखि नै यो विषय उठ्दै आएको छ। यसबाट चाहिँ कानुन निर्माणलाई, विधेयकलाई कसरी चाहिँ निरपेक्ष राख्ने भन्ने कुरा हामीले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्दछ। सरकारी विधेयकहरूमा जोड दिएको छ, तर एउटा लोकतान्त्रिक व्यवस्थामा गैर सरकारी विधेयकहरूको पनि त्यत्तिकै महत्त्व छ, जुन कुरालाई यसले अलिकति प्राथमिकतामा राखेको छैन जस्तो लाग्दछ। त्यस विषयमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्दछ मलाई। कानुन निर्माण गर्नुपर्ने त्यो विषयको औचित्य किन हो? किनभने हाम्रा कतिपय कानुनहरू डुप्लिकेसन छन्। 10वटा 20वटा कानुनहरू एउटै विषयलाई सम्बोधन गर्ने कानुनहरू छन्। त्यसलाई कसरी चाहिँ एकीकृत गर्ने भन्ने सम्बन्धमा पनि हामीले छलफल गर्नुपर्नेछ। अन्तर्निकाय छलफल त्यति राम्रो छैन हाम्रोमा। साथै अन्तर्तह, अब हामी तीन तहको व्यवस्था गरेका छौँ, सङ्घ, प्रदेश र स्थानीय तहको। सङ्घ र प्रदेशलाई आकर्षित गर्ने कानुनहरू बनाउँदा पनि, स्थानीय तहलाई आकर्षित गर्ने कानुन बनाउँदा पनि हामीले उनीहरूसँग पूर्व राय सल्लाह लिएका छैनौँ। त्यसले गर्दा जस्तो विद्यालय शिक्षा विधेयकमा होस् अथवा निजामती विधेयकमा होस्, स्थानीय तहको प्रदेशको चाहिँ आपत्ति हामीले देखिरहेका छौँ सार्वजनिक सञ्चार माध्यममा। त्यसैले त्यो विधेयक बनाउनु पूर्व नै उहाँहरूसँग पनि आवश्यक राय सल्लाह लिँदै अगाडि बढियो भने त्यसले चाहिँ एउटा अझै विश्वसनीयता, अझै जवाफदेहिता चाहिँ त्यसले प्राप्त गर्न सक्छ। यी विषयलाई समेत समावेश गर्दै यसको एउटा दफावार छलफलमा हामी जानेछौँ। धन्यवाद।
माननीय शिशिर खनाल, त्यसपछि माननीय अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, अहिले हामी राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धमा व्यवस्था गर्न विधेयकको सैद्धान्तिक छलफलको क्रममा छौँ। यसको उद्देश्य हेर्दाखेरि यो अत्यन्त राम्रो उद्देश्यबाट प्रेरित देखिन्छ। मूलत यसले सङ्घीय संसदमा निर्माण हुने कानुनलाई गुणस्तरीय बनाई कानुन निर्माणमा एकरूपता ल्याउने भन्ने उद्देश्य राखेको छ। साथसाथै यसमा प्रत्यायोजित विधेयकको सीमा तोक्ने, सरकार को नीति तथा कार्यक्रमको आधारमा कस्ता विधेयक निर्माण हुनुपर्छ त्यो जेठसम्ममा कानुन मन्त्रालयमा जानकारी दिने र संसदमा वर्षभरि कार्यतालिका बनाई कस्ता विधेयकहरू आउँदैछन् भन्ने कुराहरूको प्रस्तुत गर्ने भनेर जुन अवधारणा ल्याएको छ त्यो हामीले पटक पटक संसदमा उठाएका विषयहरूलाई पनि यो विधेयकले समेट्ने प्रयास गरेको देखिन्छ। त्यो अर्थमा अत्यन्त राम्रो विधेयक आएको छ।
तर त्यो भन्दै गर्दाखेरि यसमा अझै सैद्धान्तिक अलिकति फिलोसफिकल स्पष्टता नभइसकेको र अहिले हामीले आजसम्म जे प्र्याक्टिस गरेका छौँ त्यसलाई लिपिबद्ध मात्रै गर्न खोजेको जस्तो देखिन्छ। मूलत हामीले लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ र विधेयकहरूको उत्पत्ति सामान्यतया व्यवस्थापिकामा हुनुपर्छ भन्ने मान्यता पनि छ। तर यसको विधेयकको आजसम्म हाम्रो प्र्याक्टिस हेऱ्यो भने विधेयकको ड्राफ्टको हिसाबले उत्पत्ति मन्त्रालयहरूमा हुन्छन्, विभागहरूमा हुन्छन् र त्यसपछि छलफलका लागि मात्रै सदनमा आइपुग्छन्। अन्य मुलुकहरू जस्तै लोकतन्त्रको जननी मानिने बेलायतमा विधेयकको draft office of the parliamentary council भनेको व्यवस्थापिकाभित्र पार्लियामेन्टभित्र भएको छुट्टै अफिसले गर्छ। अमेरिका लामो सयौँ वर्षको प्र्याक्टिस, डेमोक्रेसीको प्र्याक्टिस भएको अमेरिका हेऱ्यो भने एउटा सांसदले पनि विधेयक उत्पत्ति गराउन सक्छ अथवा संसदीय समिति मार्फत विधेयक उत्पत्ति हुन्छन् र सदनमा दर्ता हुन्छ र छलफल हुन्छ। त्यसले गर्दाखेरि अहिले पनि अलिकति यो कार्यपालिकातिर नै विधेयकको जननी नै कार्यपालिकातिर हुने गर्दाखेरि सांसदहरूले हामीले सधैँ गर्ने गुनासो हाम्रो भूमिका भएन भन्ने गुनासोलाई यसले सम्बोधन गर्न सकेको छैन। त्यसैले पनि होला यसले गैर सरकारी विधेयक पनि हुन्छ भनेर परिकल्पना गरेकै छैन। यो ऐन विधेयक पढ्दै गर्दाखेरि हाम्रो नियमावलीमा गैर सरकारी विधेयकको कुरा छ, तर यो ऐनले अथवा यो विधेयकले कल्पनै गरेको छैन। अर्को कुरा पोलिसी कस्ट अथवा जुन कानुनले आर्थिक जुन दायित्व सिर्जना गर्छ त्यसको बारेमा अलिकति मात्रै बोलिएको छ, तर त्यसलाई अलिक बलियो बनाउने, व्यवस्थित बनाउने कुरामा थप यसमा व्यवस्था हुनुपर्छ जस्तो लाग्छ। अब फेरि बेलायतको अथवा अमेरिकाको उदाहरण हेऱ्यो भने अमेरिकामा कङ्ग्रेसनल बजेट अफिस भन्ने हुन्छ, त्यसले इन्डिपेन्डेन्टली आर्थिक कुराहरूको एनालिसिस गरेर सांसदहरूलाई अथवा विधायकहरूलाई दिन्छ। त्यस्तै बेलायतमा पनि अफिस अफ बजेट रेस्पोन्सिबिलिटी भन्ने छ। थुप्रै इन्स्टिट्युसनहरू जो चाहिँ पार्लियामेन्टसँग जोडिएका इन्स्टिट्युसनहरूले विधेयकलाई बलियो बनाउने, सांसदहरूलाई बलियो बनाउने काम गर्छन्। यस्तो खाले विधेयकहरू आउँदै गर्दाखेरि हामीले त्यो दृष्टिकोणले पनि राख्नुपर्छ भन्ने कुरा राख्दै म अहिले बिदा भएँ। धन्यवाद।
माननीय अशोक कुमार चौधरी, त्यसपछि माननीय ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, अहिले हामी राष्ट्रिय सभाबाट उत्पत्ति भएको विधायन सम्बन्धी विधेयक 2080 को सैद्धान्तिक छलफलमा छौँ। भनिन्छ कानुन भनेको सार्वभौम सत्ताको आदेश हो र सोही अवधारणा बमोजिम विविध सम्प्रदायमध्ये एनालिटिकल स्कुल अफ लको वरिपरि आजको विश्वमा कानुनहरू बनिरहेको छ। नेपालमा कानुन कसरी बनाउने भन्ने विधिको अभावमा कानुनहरू बनिरहेको थियो र तर नेपालको कानुनी इतिहासमा पहिलो पटक सरकारले ल्याएको यो विधायन सम्बन्धी विधेयकले कानुन बनाउने प्रक्रियाको व्यवस्था गरेको देखिन्छ। कानुन बनाउने प्रक्रिया एउटा जटिल विषय हो। लामो गृहकार्य र दरिलो विषय विज्ञताको अभावमा कुनै पनि उत्कृष्ट ऐन बन्न सक्दैन। कानुन बन्ने प्रक्रियामा एकरूपता नभएर सरकार ल्याएका विधेयक एकपछि अर्को विवादित बन्ने गरेको छ। गुठी विधेयक, मिडिया काउन्सिल विधेयक, विद्यालय शिक्षा विधेयक र बारम्बार दर्ता फिर्ता भएको निजामती सेवा विधेयक त केही उदाहरण मात्र हुन्। यसरी एकपछि अर्को विधेयक संसदमा दर्ता हुनु र दर्ता हुनु अगावै विवादित हुनुले हाम्रो कानुनी मस्यौदा प्रक्रियामा नै प्रश्न चिन्ह खडा गरेको छ। के यो विषयमा प्रस्तुत विधेयकले सम्बोधन गरेको छ त? यो एक गम्भीर प्रश्न हो। सामान्य सभामुख महोदय, यस विधेयक पढ्दा केवल सरकारी विधेयकको हकमा मात्रै व्यवस्था गरेको देखिन्छ।